मेरो आज उसै त असाढ 24 गते आर्थिक वर्ष सकिँदैछ, तर लेखा फाटमा लेखा अधिकृत हुनुहुन्न। उहाँले चाहिँ दिउँसो कार्यालयमा आउनु भएको छैन, तर राति राति काम गर्नुहुन्छ भन्ने कुराहरू आएको छ। यो विषयमा म चाहिँ यहाँ प्रष्ट रूपमा चाहिँ राति के काम हुँदो रहेछ, दिउँसो के काम हुन्छ, यो कुराहरू चाहिँ म यहाँ राख्छु, यहाँ कुराकानी गर्छु। यहाँ अब धेरै फाइलहरू पनि देखाउनु भएको छ हाम्रो सरहरूले। अब खासमा राति के काम हुँदो रहेछ, धेरै फाइलहरू छन् घोडाघोडी नगरपालिकामा, धेरै ठाउँका चाहिँ फाइलहरूको चाहिँ काम गर्नु छ। सर, यो खासमा आज लेखा अधिकृत नै आउनु भएको छैन भन्ने कुराहरू चाहिँ सेवाग्राहीले गुनासो गरिसके भन्दा चाहिँ हामी यहाँ आएका छौँ। के हो खासमा?
यस्तो हो कुरा के हो भने हिजो शनिबार हो, सबैलाई थाहा छ। आर्थिक वर्ष मसान्त अन्तिम चलिरहेछ। काम शनिबार पनि गर्नै पर्यो, काम बाँकी भएपछि राति पनि गर्नै पर्यो। मान्छे भएपछि थकाइ लाग्छ। हिजो बिहान हामी 7 बजीदेखि आज बिहानको 11 बजीसम्म निरन्तर अफिसमा छौँ। निन्द्रा लाग्छ।
हिजो र अस्ति गर्ने काम त्योभन्दा अघिल्ला दिनहरू पनि गर्नु पर्थ्यो नि। तपाईँले असाढ 1 गतेदेखि नै त्यो तयारी गर्नु पर्थ्यो।
अघिल्लो दिनमा
कमजोरी त तपाईँको कर्मचारीको हो नि त।
यस्तो सुन्नु न, फाइल पनि एकदम ढिलो आयो। ढिलो आयो, मान्छेलाई घरमा खोज्दै जान त सकिँदैन। एकमुष्ट हिजो अस्ति शुक्रबारको दिन अत्याधिक चाप बढ्यो, अनि शनिबार त हामीले काम गर्नु पर्यो।
यो समस्या कसको समस्या हो खासमा?
समस्या अब कसको भनौँ, उपभोक्ताले सही समयमा काम गर्दिन्न, असाढ अन्तिममा आउँछन्, अनि त्यसपछि त रात दिन त लाग्नु पर्यो त सर।
अनि तपाईँहरूको कमजोरी त्यहाँ केही छैन होइन?
कमी कमजोरी अब मान्छे हो,
अनि उपभोक्तालाई योजना दिँदा तपाईँले असाढ 1 गतेभन्दा पछि योजना दिनुहुन्छ होइन, योजना त्यसरी चाहिँ, अनि त्यसभन्दा पछि उपभोक्ताले फाइल ल्याइदिनुहुन्न। त्यो त नगरपालिकाको समस्या हो नि त। यो त जुन नीति छ, नीति नै गलत छ होइन र?
त्यसको बारेमा त म सामान्य कर्मचारी हो, मलाई थाहा छैन। हाकिम साहब, मेयर साहब हुनुहुन्छ, उहाँलाई सोध्नुहोस्।
धन्यवाद तपाईँलाई, धन्यवाद। दर्शकबिन, हामी चाहिँ यहाँ देखाउँछौँ, यहाँ थुप्रै फाइलहरू छन्, धेरै उपभोक्ता समितिका कामहरू छन्, धेरै ठाउँमा टेन्डर भएको होला, धेरै ठाउँको चाहिँ बजेटहरू चाहिँ निष्कासन गर्नुपर्ने होला, धेरै ठाउँमा चाहिँ कामहरू भएको चाहिँ फाइलहरू हुन्। उहाँहरूले चाहिँ राति पनि काम गऱ्यौँ भनेर चाहिँ भन्नुभएको छ। त बिहानदेखि अहिलेसम्म यहाँ कर्मचारी आउनु चाहिँ भएको छैन। म चाहिँ केही सेवाग्राहीहरूलाई चाहिँ सँग पनि कुराकानी गर्छु। 5 दिनदेखि यस कार्यालयमा चाहिँ आफ्नो जुन काम गरेको बजेट निष्कासनका लागि उहाँहरू चाहिँ धाएको धाए हुनुहुन्छ। खासमा अब उहाँहरू चाहिँ कति दिनदेखि, को बोल्नुहुन्छ तपाईँहरू सेवाग्राही हो हजुरहरू?
होइन सर, म जीवन विश्वकर्मा सर।
हजुरको नाम भन्नुहोस् त। कति दिन भयो तपाईँ यहाँ नगरपालिका धाउन थाल्नु भएको?
नै त्यस्तो त ठ्याक्कै त म त सेवा गराइ त हो, हाम्रो भइ नै रहेछ। अब यसो भएन छैन त भन्नु मिल्दैन सर, मेरो चाहिँ भइरहेछ। अब केही अरूको छ भने सायद अरूको छन् धेरैको भइरहेको छैन भन्ने छ, छैन भने चाहिँ हाम्रो सर भइसक्यो।
तपाईँको काम त भइहाल्यो होला, तपाईँ यस्ता त अन्य थुप्रै सेवाग्राही हुनुहुन्छ नि त यहाँ त।
अब भए चाहिँ कुरोहरूलाई पनि अब भएन भने चाहिँ उदिने कुरा रहेन।
हजुरको नाम के?
मेरो नाम मोते कैनी।
हजुर
मोते कैनी। मोती कैनी।
के के नै भन्नाले के भन्नुभयो नाम?
कैनी कैनी मोते कैनी।
म के कैनी। कहाँदेखि आउनुभयो तपाईँ?
म सिमथरी वडा नम्बर 4बाट।
वडा नम्बर 4बाट आउनुभयो होइन?
हजुर।
वडा नम्बर 4बाट तपाईँ चाहिँ यहाँ योजनाको फाइल ल्याएर आउनुभयो, काम बन्यो?
म त मैले आजै ल्याएको हो।
काम भएको छ कि छैन?
काम हुँदै त्यहाँ फाइल छ।
अनि आज राति 12 बजीसम्म यदि तपाईँको सम्झौता भइदिएन भने तपाईँको गरेको काम अथवा तपाईँको गएको योजना क्यान्सल हुन्छ, त्यो बजेट फ्री जान्छ। हजुरलाई थाहा छ नि? किन ढिलो गर्नुभयो तपाईँहरूले? तपाईँहरूले चाहिँ काम चाँडो गर्नुहोस्, चाँडो काम सिद्धाएर आउनुहोस् भन्दा तपाईँहरूले चाहिँ आज नै किन आउनुभयो तपाईँ?
रुपाइँको टाइम थियो।
यदि पैसा पाउनु भएन भने के गर्नुहुन्छ? घर खेतबाट तिर्नुहुन्छ तपाईँले? भनेपछि अब समस्या सबैको छ, कमजोरी उपभोक्ताहरूको पनि छ, उपभोक्ता समितिका मान्छेहरूको पनि छ, कर्मचारीको पनि छ। अब सबैभन्दा त यहाँ व्यवस्था जुन असाढमा बजेट हालिन्छ, असाढको महिनामा चाहिँ जुन योजनाहरू चाहिँ बाँडफाँड गरिन्छ, त्यसैको यो ठुलो समस्या हो। तर आज लेखापाल अब यहाँ हुनुहुन्न भन्ने कुराहरू आएको छ, बिहानदेखि चाहिँ अब उहाँ यता आउनु भएको छैन भन्ने कुराहरू चाहिँ हामी यस विषयमा प्रशासकीय अधिकृतसँग पनि कुराकानी गर्छौँ। र केही हाम्रो यतातिर के छ, तपाईँहरू सेवाग्राही हो हजुरहरू? हजुर, कहाँदेखि आउनु भएको तपाईँहरू?
वार्ड नम्बर 3 देखि।
वडा नम्बर 3देखि। कुन योजना ल्याएर आउनु भएको थियो तपाईँ?
हाम्रो यो बाटोको सानसानो बाटो थियो, त्यही हो,
कति छ, कति मूल्य बराबर?
त्यही 2-2.5 लाख हो।
अनि हिजो अस्ति आउनुपर्ने, हिजो शनिबार भइहाल्यो, शुक्रबार आउनुपर्ने, त्योभन्दा अगाडि आउनुपर्ने।
नाइ खेतीपातीको टाइम छ, अब खेतीपाती पनि भ्याउनै पऱ्यो।
भनेपछि यहाँका कर्मचारी सही छन्, उपभोक्ता समितिका मान्छे नै गलत हुन् भन्ने कुराहरू भयो नि।
अब नाइ त्यो होइन, कर्मचारी पनि छैन, उपभोक्ता पनि। अब हामीलाई पनि खेतीपातीको टाइम छ, हामीले पनि खेतीपाती भ्याउनु पऱ्यो।
अब आज लेखा प्रमुख हुनुहुन्न यहाँ।
नाइ उहाँले पनि अब काम चाहिँ राम्रै गर्नुभयो, अब होला अब रातभरि काम गर्नुभएको भन्ने सुन्नुभएको छ।
हजुर,
अब काम गर्दा गर्दा केही असुविधा भएर रोकिनु भयो होला। काम चाहिँ
कति जति फाइल छन् यहाँ, कति फाइल?
फाइदा धेरै छैन, आजका मात्रै हुन्।
आज त लास्ट हो, वर्षभरिमा जति पनि यो कामहरू भएको छ, यदि आज सम्झौता भएन भने त्यो बजेट तपाईँहरूले पाउनुहुन्न उपभोक्ता समितिले।
नै पाइहालिन्छ, आज भइहाल्ला।
र हामी यो नगरपालिका घोडाघोडी नगरपालिकामा छौँ। प्रत्यक्ष रूपमा घोडाघोडी नगरपालिकाको यो सेवाग्राहीहरूको समस्यालाई लिएर हामी आएका छौँ। एकजना सर यता बस्नु भएको छ, सायद लेखा अधिकृत आउनुभएको सर? हजुर हो, आउनु भएको छैन। र यो विषयमा अब प्रशासकीय अधिकृत के भन्नुहुन्छ, हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ भने जनप्रतिनिधि र अन्य वडा अध्यक्ष लगायत जनप्रतिनिधिहरूसँग पनि कुराकानी गर्ने कोसिस गर्नेछौँ। उहाँ के छ, बिजी हुनुहुन्छ, के छ अवस्था? हामी चाहिँ यो हाम्रो प्रशासकीय अधिकृत सरको कोठा हो, यता हामी जाँदैछौँ। के छ सर, एकछिन थोरै त्यहाँ समय माग्दिनँ हामीलाई। आज बिहानदेखि लेखा अधिकृत यहाँ हुनुहुन्न भन्ने व्यापक जनगुनासोपछि हामी यहाँ पुगेका छौँ होइन। खासमा के भाव, किन आउन सक्नु भएन आज? आज त उसै पनि वर्षको अन्तिम दिन हो।
बिहान आएर काम गरेर निस्किनु भएको उहाँ,
10 बजेदेखि आउनु भएको छैन, 10 बजेदेखि।
बुझेँ मैले। बिहान आएर काम गरेर निस्किनु भएको हो र एकछिनमा आउँदै हुनुहुन्छ।
हजुर,
कुनै सेवा गरेको केही पनि काम रोकिँदैन, कसैको भएको पैसा कसैको पनि रोकिँदैन। अहिलेसम्म त्यस्तो पेन्डिङ पनि केही छैन। हामी डे बाई डे गरिरहेको
अब हजुर प्रशासकीय अधिकृत हुनुहुन्छ, आज वर्षको तपाईँको चाहिँ 12 बजेभन्दा पछि कुनै काम गर्न पाइँदैन,
थाहा छ मलाई, एकदम हामी सबै टुङ्गाइसक्छौँ। यसमा तपाईँहरू एकदम विश्वस्त भए हुन्छ, कसैको केही पनि काम बाँकी छैन।
तर सेवाग्राही चाहिँ हामी 5 दिनदेखि धाएको धाइ छौँ, अहिलेसम्म काम भएको छैन भन्नुहुन्छ। तपाईँ चाहिँ काम सक्छौँ भन्नुहुन्छ। लेखापाल सर चाहिँ अब राति राति काम गर्नुहुन्छ। यो कुरा भनिदिनुहोस् कि राति राति गर्ने काम दिउँसो किन हुन सक्दैन?
दिउँसै गर्नुहुन्छ, उहाँले काम गर्नुहुन्छ, आउनुहुन्छ। तपाईँहरू यति विश्वस्त हुनुहोस्, कुनै सेवाग्राहीको केही काम रोकिन्न, त्यो पैसा फेरि जान्न, केही पनि हुँदैन। हामी समयमै काम सकेर अब 4-5 दिनको कुरा गर्नु भने हजुरले त्यो अब हुनसक्छ कहीँ प्राविधिक कामहरू पुरा गर्दाखेरि टाइम लाग्यो होला, नभए मैले एउटा चेक पनि म 2 मिनटभन्दा बढी राख्दैन। मैले अहिलेसम्म हाम्रो त्यो अन्त गएर हेर्नुभयो भने तपाईँहरूलाई थाहा हुन्छ होइन, हामी पेन्डिङै राख्दैनौँ कि डे बाई डे गरे हुनाले हामी कहाँ त्यो लोड पनि छैन।
अन्तिममा यो भनिदिनुहोस् कि लेखापाल सर जस्तो कि राति राति काम गर्नुभयो भनेर भन्नुभएको छ, तपाईँले पनि स्वीकार गरिसक्नु भएको छ।
भएका जति फाइलहरू छ। बिहान आउनु भएको थियो, त्यो कुरो मलाई थाहा छ,
राति पनि काम भयो तपाईँहरूको?
मलाई थाहा भएन, म थिइनँ। बिहान आउनु भएको छ, बिहानभरि काम गर्नुभएको छ।
त्यो रेस्पोन्स त तपाईँले लिनु पऱ्यो नि त, राति काम भयो, दिउँसो काम भयो अथवा।
हो, अब कहिलेकाहीँ त नभ्याएर गर्न पनि सक्छन् नि त असार मसान्तमा त, तर हाम्रो काम पेन्डिङ छैन, त्यति कुरो।
हजुरको नाम भन्नु त सर, कहाँदेखि आउनुभएको तपाईँ, कति नम्बर वडा हो, कति दिन भयो तपाईँ यहाँ आउन थाल्नु भएको,
मेरो नाम मानसिंह विष्ट, वडा नम्बर 2। आएको त 4-5 दिन भयो, कहिले के हुन्न कहिले के हुन्न, कहिले यति काटियो कहिले उता काटियो भन्दै अब 3 लाख रुपियाँ काटियो अहिले हाम्रो 18 लाखमा।
कतिको बजेटमा? 18 लाखमा 3 लाख रुपियाँ काटियो। कुन कुन शीर्षकमा काटियो भन्नुभएको छ?
अब भवन चाहिँ राम्रोसँग भएन भनेर 2 लाख 2.5 लाख रुपियाँ काटियो, अरू चाहिँ राजस्व तिरियो 50,000 रुपियाँ
त्यो कसले काट्यो, नगरपालिकाले काट्यो या इन्जिनियरले काट्यो?
इन्जिनियरले काटेको।
अब भुक्तानी कतिको हुन्छ, बिल तपाईँको कतिको छ?
हाम्रो लगभग भुक्तानी त बजेटको पुरा छ, बजेटको पुरै नै बिल छ।
अब लेखा अधिकृत अथवा कर्मचारी यहाँ अहिलेसम्म चाहिँ आइसक्नु भएको छैन, तर प्रशासकीय अधिकृतले हामी जसरी पनि कुनै पनि ग्राहक अथवा कुनै पनि हाम्रो सेवाग्राहीको चाहिँ हामी काम गर्छौँ भन्नुभएको छ।
त्यो त भन्छन् कि राति राति काम हुन्छ र राति हामीलाई थाहा छैन सिस्टम कस्तो हुन्छ भनेर। अब दिनमा चाहिँ हामीलाई अब आइरहन्छौँ, एक भेटी एक भेटिन, एक भेटी एक भेटिन, अब सिग्नेचर गराउँदा गराउँदा अहिलेसम्म लगभग हामीहरूले धेरैको सिग्नेचर बाँकी छ के। अब कहिलेकाहीँ उपमेयर भेटिन्न, कहिले हाकिम भेटिन्न, कहिले शिक्षकको हाकिम भेटिन्न, कहिले को भेटिन्न, घुम्दा घुम्दा ठिकै हुन्छ। त्यही हो हाम्रो काम। अब 5-6 दिन भइहाल्यो व्यापार गर्ने कि अब यो काम गर्ने, त्यही भइरहेछ अब सिस्टम।
दर्शकबिन, हामी घोडाघोडी नगरपालिकाको यहाँ चाहिँ प्रवेश गर्दैछौँ। अब के के छ यहाँको अवस्था? को चाहिँ नगर उपप्रमुख हुनुहुन्छ हाम्रो गुलिया कुमारी चौधरी, स्वागत छ हजुरलाई म्याडम। जस्तो कि अब नगरपालिकामा समयमा कर्मचारी आएको अवस्था छैन, लेखापाल चाहिँ अहिलेसम्म आउनु भएको छैन, लेखा अधिकृत, र अन्य ठाउँमा अब अनुगमनका
धन्यवाद सर, नमस्कार, धन्यवाद छ सर। 4 जहाँसम्म हामीले भ्याएरै सकेका छौँ सर सबै ठाउँमा।
तर सेवाग्राहीहरू चाहिँ धेरैले चाहिँ गुनासो गर्नुभयो, यहाँ लेखा अधिकृत हुनुहुन्न, हाम्रा फाइलहरू 5 दिनदेखि हामी चाहिँ दिएका दिएै छौँ, तर अहिलेसम्म कुनै काम भएको छैन। यदि हामीले यो आज चाहिँ काम भएन अथवा चाहिँ सकिएन भने हाम्रो चाहिँ जति पनि काम गरेका छौँ त्यो हामीले कि घर खेत बेचेर तिर्नुपर्छ भन्ने चाहिँ गुनासो।
म अहिले एकछिन एउटा आफ्नो एउटा बालबालिकाको समितिको मिटिङमा थिएँ। त्यहाँपछि यो कुरा मैले बुझ्न पाएको छैन। सहायक लेखा सर प्रेम जोशी भन्ने बस्नुभएछ भन्ने कुरो मैले यी के अरे हाम्रो सेवाग्राही मार्फत नै थाहा पाइराखेको छु। अब तलको अवस्था के छ कस्तो छ मैले बुझ्न पाएको छैन सर। अनि हाम्रो काम जहाँसम्म समयमै भ्याउने कुरा पनि अस्ति हामी लेखा शाखाको सरसँग बसेको बेला भनिराख्नु भएको थियो।
तर घोडाघोडी नगरपालिकामा यी पटक पटक समस्याहरू आइरहेका छन्। अब नगर प्रमुख आएको बेला कहिले प्रशासकीय अधिकृत आइदिनुहुन्न, प्रशासकीय अधिकृत आउनु भएको बेलामा नगर प्रमुख आइदिनुहुन्न। अब हजुर त अब नगर उपप्रमुख जे होस् तपाईँले चाहिँ अब समन्वयनको भूमिका पनि त अब खेल्नुहुन्छ, खास के हो समस्या
जहाँसम्म मिलाएरै लगिराखेका छौँ सर। अब काम व्यस्तताको कारणले आउन सक्नु भएन होला, त्यो कुरा भन्न सकिन्न सर, नत्र समयमा आएकै छौँ सर। अब कतिपय मिटिङहरूमा बस्नै पर्ने हुन्छ।
के छ? सेवाग्राहीहरू चाहिँ थुप्रै वडाबाट चाहिँ आउनु भएको छ, उहाँहरूको आज काम हुन्छ कि हुँदैन?
लास्ट आवरमा आएर सर अब जसरी पनि हामी आफ्नो काम भ्याउँछौँ भनेर हाम्रो यो समितिले के अरे अठोट लिएको छ। हाम्रो कर्मचारी मित्रहरूले हामी जसरी पनि आफ्नो 12 बजेसम्मको रातिसम्म भए पनि हामी आफ्नो कामलाई भ्याउँछौँ भन्ने कुरा गरिराख्नु भएको छ। र सुन्नमा आएको छ कि एकजना जिम्मेवार व्यक्तित्वले भनिराख्नु भएको थियो आज लेखा सर रातभरि पनि सुत्नु भएको छैन भनेर। मैले भेट्न पाएको छैन लेखा सरसँग।
तर राति राति आज दिनभरि काम गरिदिएको भए अब यसरी हामी पनि आउनु पर्ने थिएन, राति आरामसँग सुत्नु पर्थ्यो। अहिले सुत्ने राति काम गर्ने भन्ने कुराहरू आइसकेपछि सेवाग्राहीले चाहिँ सिधै प्रश्न चिन्ह खडा गर्नु भएको छ, शङ्काको नजरमा हेर्नु भएको छ।
के कति कारणले बाहिर निस्कनु भएछ यो बेला मैले थाहा पाउन सकेको छैन सर। त्यो कुरा मलाई एक्ज्याक्ट थाहा हुन सकेन र पनि आफ्नो काममा कर्मचारीहरू लागिराख्नु भएको छ।
धन्यवाद, धन्यवाद म्याडम, हजुरलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, हामी घोडाघोडी नगरपालिकाको कार्यालय परिसरभित्र छौँ। आज नगरपालिकामा लेखा अधिकृत चाहिँ हुनुहुन्न भन्ने कुराहरू आइसक्यो भन्दा पश्चात प्रत्यक्ष रूपमा रिपोर्टिङको लागि हामी आइपुगेका हौँ र हामीले चाहिँ नगर प्रमुख सँग चाहिँ कुराकानी भएन, उहाँ मिटिङमा हुनुहुन्छ भन्ने कुरा भयो। नगर उपप्रमुखसँग हामीले कुराकानी गऱ्यौँ र त्यसै गरिकन प्रशासकीय अधिकृतसँग पनि हाम्रो कुराकानी भयो भने लेखा अधिकृतसँग लाई चाहिँ हामीले टेलिफोन सम्पर्क गर्दा चाहिँ उहाँले फोन उठाउनु भएन। हामी निरन्तर रूपमा मोहनदेल गाउँपालिका, घोडाघोडी नगरपालिका, त्यसै गरी लम्कीचुवा नगरपालिका र बर्दगोरिया गाउँपालिका लगायत जानकी टिकापुर लगायत चाहिँ यदि आवश्यक परे हामी हरेक स्थानीय क्षेत्रमा चाहिँ आउनेछौँ। तपाईँहरूले पनि हामीलाई सम्पर्क गर्नुहुनेछ भन्ने आशासहित अहिलेको बसाइबाट म बिदा हुन्छु। क्यामेरामा टिकाराम साउद वैज्ञानिक मिडियालाई चाहिँ विशेष धन्यवादसहित म दीपक रावल बिदा हुन चाहन्छु। नमस्कार।